शुक्रबार काठमाडौँमा जुन प्रदर्शन भयो त्यस क्रममा हिंसा र अराजकताको दृश्यहरू देखियो र त्यस शान्ति सुव्यवस्था कायम गर्दा भएको जुन तयारीहरू थियो त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब कस्तो भने त्यो घटना जे हुनै नसक्ने घटनाहरू भयो, वास्तवमा ठुलो क्षति भयो, लुटपाट भयो, आगजनी भयो। यसमा चाहिँ नि पूर्व प्रहरीको हिसाबले हेर्दा पनि के देखिन्छ भने त्यहाँ चाहिँ नि सुरक्षाको ठुलो त्रुटिहरू देखिएको छ।
के कस्तो आधारमा त्रुटिहरू देख्नुभयो तपाईँले?
जस्तो राजावादीको नाममा निस्केको जुलुस जो थियो, नेपाल सरकारबाट स्वीकृति लिएर त्यो जुलुस निस्केको भनेपछि त्यसको सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ। कुनै पनि जुलुस निस्किन्छ भने त्यसको सुरक्षा सरकारले गरेको हुन्छ स्वीकृति लिइसकेपछि। र त्यसरी बढेको जुलुसलाई जब त्यहाँ लुटपाट पनि भएको थिएन, केही थिएन, एकाएक गोली फायर हुनु, एकाएक गएर त्यो हवाई फायर हुनु, एकाएक गएर तपाईँको टियर ग्यासको फायर हुनु, त्यो पनि छत छतबाट फायर भएर त्यहाँ मञ्चमा फायर गर्नु, त्यो जति अब गैर जिम्मेवार कुरा के हुनसक्छ? के छ प्रहरी ऐनमा भने कुनै पनि जुलुसले, भिडले त्योभन्दा अर्को चिज गर्न थाल्यो भने सबभन्दा पहिले सबले सुन्ने गरेर भाषामा माइकिङ गर्नु पर्यो, मान्छेलाई एलर्ट गर्नु पर्यो जुन कुरा छैन, त्यसपछि लाठीचार्ज गर्नु पर्यो, लाठीचार्ज पछि भएको देखिन्छ, एक यो टियर ग्यास टियर हान्नुपर्ने अवस्था के थियो
प्रदर्शनकारीहरूले पनि अब ढुङ्गा मुढा गरेको, निषेधित क्षेत्र तोड्न खोजेकोदेखि लिएर अनेक कुराहरू आइरहेछन् नि त।
हो, त्यही सुन्नुहोस् हो, अब कुरा त आउँछ, तर के भने छातीमा हात राखेर त्यहाँ कुनै मान्छेसँग डिबेट गर्न सक्छु, ठिक छ, त्यहाँ लाठीचार्ज ढुङ्गामुढा पनि भयो, कुन बेला भयो त? जब टियर ग्यास हान्यो त्यो बेला भयो। एउटा घटना त्यहाँ के देखेको छ भने दुर्गा प्रसाईजीले गाडी चढेर गाडी क्रस गरेर देखेको छ, हो, त्यही बेला पुलिसले रोक्नु पर्छ। त्यो च्याप्टर सिद्धिएपछि अनि छतबाट हानेर सबै अहिले पनि हिउँ देखिरहनु भएको छ, त्यो चाहिँ नि गलत हो कि अब पुलिस हो कसले गयो त्यो त अब निष्पक्ष आयोग गठन गर्नुपर्छ। म त अहिले के भन्छु भने ज्यादै सिरियस केस हो। नेपालको इतिहासमा नेपाल प्रहरीले यत्रो ठुलो घटनाहरू वा ठुल्ठुला आन्दोलनहरूसँग वीरतापूर्वक लडेको प्रहरी आज त्यति सानो सरकारले भन्छ 2-3 हजार मास थियो भने 2-3 हजार मासलाई कन्ट्रोल गर्न छतबाट टियर ग्यास हान्नुपर्ने अवस्था
अनि यो खासमा अभ्यासमा के हुन्छ? प्रहरीले त्यसरी टियर ग्यास कसैको घरको छतमा हालेर हान्न मिल्छ मिल्दैन?
बिल्कुलै पाइन्न। पब्लिकको घरमा गएर जनतालाई रोक्ने काम गर्नु हुँदैन। ठुल्ठुलो भिआइपी मुभमेन्टहरू छ, उनको लाइफमा थ्रेट छ भने त्यस्तो अवस्थामा माथि बसेर के गर्न पाइन्छ?
प्रदर्शनको जसलाई कमान्डर तोकिएको थियो उनको पृष्ठभूमि हेर्दा उनले केही समय यता सार्वजनिक रूपमा भिडियोहरू राख्ने गरेथे, जसमा चाहिँ पार्टीको नेताहरूको घर घरमा गएर आक्रमण गर्ने, अब यो विभिन्न व्यापारीहरूलाई पनि हमलाहरू गर्ने, अब देश निकालै गर्ने सम्मको खालको टिप्पणीहरू गरेको पाइन्थ्यो। उनको नेतृत्वमा यस्तो खालको गतिविधि हुन सक्छ भनेर आकलन नगर्नु पनि विफलता हो कि होइन?
होइन, त्यो त्यस्तो हो भने त्यो सरकारले स्वीकृति दिनु हुन्थेन भने स्वीकृति दिएपछि सरकारको के हो भने त्यसमा सरकारले ओनरसिप ल्याएको छ, त्यो जुलुसलाई म मिलाउँछु, जुलुस मेरो जिम्मामा सरकारले भनेको छ। त्यस्तो मान्छे चाहिँ नि आतङ्ककारी गतिविधि गरेर हिँडिरहेको थियो, केही थियो, त्यसलाई जान दिनु हुन्थेन, त्यसलाई पहिले त्यो त पुलिसमा गएको थियो नि, त्यसलाई पक्रिनु पर्थ्यो नि त पहिले, पर्दैन। निषेधित क्षेत्रमा छिर्न खोज्नु दुर्गा प्रसाईजीको गल्ती हो, गाडी लिएर जानु त्यो गल्ती हो, त्यहाँ रोकिनु पर्थ्यो, त्यो जान दिनु हुन्थेन। त्यहाँ एक्सन गए कहिले बोल्ने अवस्था हुन्थेन, त्यहाँ एक्सन भएन, देखिहाल्नु भएको छ। एक्सन कहाँ भयो? त्यसपछि ऊ फर्किसकेपछि माथि कपबाट छतबाट अर्का घरबाट छिरेर मञ्चमा फायर भयो। भने मञ्च कहाँ, दुर्गा प्रसाई गरेको ठाउँ कहाँ हो? मञ्च निषेध क्षेत्र हो होइन नि? मञ्च त बुढा बुढा मान्छे परेका छन् सबै,
तर यस्तो हो नि त, प्रदर्शनकारीले पनि अब सार्वजनिक सम्पत्तिमा आगजनी गरेका छन्, पार्टी कार्यालयमा आगजनी गरेको छन्,
होइन? त्यो कसले गर्यो, गर्यो कसले, कसले गर्यो? स्याउ दुरा चोर्या पनि फोटो आएको थियो अस्ति, त्यो स्याउ चोर्ने मान्छे कोसँग छ अहिले फोटोमा? जस्तो आगजनी गर्यो, पक्ड मान्छे, आगजनी मान्छे ल्याऊ, अनि भयो यसले गरे हो भने को त आगजनी गर्ने मान्छे हो?
पक्रियो।
को त पक्रेको आगजनी मान्छे को आउनु पऱ्यो नि त, योले गरे आगजनी भन्न सक्नु पऱ्यो नि त। भने भिड जब हुलमा भएपछि कोही मान्छे छिर्न सक्छ, त्यसैले पुलिस राखिया हो। आगजनी गर्ने ठाउँमा मान्छे मर्या हो ठिक थियो, त्यहाँ त होइन, मान्छे त बाहिर मरेछ। पनि यस्तो स्थिति छ कि त्यस कारण एउटा के भने अहिले कसैलाई दोष लाउनु भन्दा पनि म के निष्पक्ष एउटा आयोग, न्यायिक आयोग गठन होस्, जसमा सरकारी पक्ष पनि त्यहाँ नहोस्, मतलब राजावादी पक्ष नहोस्, न्युट्रल मान्छे जनताहरू सब त्यस्तो न्यायिक आयोग गठन गरेर त्यसले दिएको रिपोर्टमा जानु पर्यो। यस्तो घटनाले सरकारप्रतिको विश्वास जनतामा घट्छ।
अनि यो प्रदर्शनको लागि जुन भेन्यू तोक्यो नि, एकातिर विमानस्थल छ, अर्कोतिर संसद भवन छ, बीचमा निषेधित क्षेत्र छ। अनि मैले अघि दुर्गा प्रसाईको अलिकति पृष्ठभूमि भने, उनी कमान्डर भएको आन्दोलन छन्, यसमा चुक भए जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
डेफिनेटली हो, सरकारको चोर त हो, मैले भने सरकारको चोर त्यो ठाउँमा गर्न दिनु हुन्थेन नि त। जब त्यस्तो मान्छेले लिड गरिरहेछ, उसले कहीँ आक्रमण गर्न सक्छ भने थाहा छ भने सरकारले के गर्न दिनै हुन्थेन।
दियो भने फ्री ओपन ठाउँमा दिनुपर्छ। यो त त्यसले भन्थ्यो प्लान हो, यो त प्लान गरिया हो। यो जसले गर्यो अनुसरण गर्नुहोस् न कसले गर्यो भनेर, र यसको जिम्मेवार नेपाल सरकारले लिनुपर्छ।
कसले गर्यो होला?
मलाई सोध्नुहुन्छ भने गृहमन्त्रीले लिनुपर्छ। किनभने अहिलेको नयाँ बन्ने संविधान के थाहा छ तपाईँलाई? कानुनमा पुलिस सिडिओको अन्त सिडिओले भने अनुसार काम गर्नु, पुलिस गृह मन्त्रालय अनुसार काम गर्नु भन्ने आदेश छ। अहिलेको नयाँ ऐन त्यस्तो ऐन बन्दैछ पनि पुलिसलाई चाहिँ किन दोष लगाउनु कुरा भयो? पुलिस अराएको काम गर्यो भन्ने कुरा भयो कि त्यो राम्रो चिज होइन। मैले त्यो पहिले संविधान यो आउँदा नि भनिदिएको थिएँ, यसरी पुलिसलाई चाहिँ उ नगर्नुहोस्। पुलिस भनेको न्युट्रल ऊ हो जसले सरकार र जनताको बिचको उसमा काम गर्छ, यसले जसले एक ठाउँमा ल्याएर राख्छ र नियम कानुनलाई लागू गर्छ, त्यो हो पुलिस भने। छतबाट ऊ गर्यो हो भने त त्यो त राम्रो देखिएन। पुलिसले प्राइभेट पेस्तोल लिएर फिल्डमा जानुहुन्छ त्यस्तामा हो कि पुलिस भनौँ हतियार राख्न सक्ने मान्छेमाथि एट्याक भएको छ भने उसले निकाल्नु त्यो त ऊ मात्रै होइन, पब्लिक पनि सक्छ। लागु औषध कहाँ, चौर कहाँ? त्यसो त हेडक्वार्टरमा एट्याक हुन थाल्यो, सिंहको एट्याक हुन थाल्यो भने गोली आयो भने मिल्यो र भने सही कुरा त आउनु पर्यो, सही कुरा आउनु पर्यो। त्यो कसरी खट्यो त्यहाँ चौरमा ऊ छ, के अरे एउटा रोक्न सक्छ त्यो एट्याक भयो भने। अब न्यायिक आयोग गठन भएपछि थाहा हुन्छ, म त्यही भन्छु। पहिले त्यस्तो हुन्थेन के, जस्तो माओवादीले मान्छे पनि हामीले गरे भनिदिन्थ्यो, तर यसमा त अब सरकारले लिडरसिपले त्यो आउनु एउटै मान्छे मरे ठुलो हो मेरो लागि त, त्यो पत्रकार जस्तो मान्छे मर्या त्यो पनि आगोमा पिल्सेर मर्नु पऱ्यो पत्रकार, सानो चिज हो र यो भने।
किन त्यो होइन, यो प्रधानमन्त्रीले पनि संसदमा बोल्दा यो घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्छौँ भनेर भनिरहेछन्।
एकदम त्यो हामी मान एकदम राम्रो हो। त्यो गर्नु त छानबिन कसले गर्नु भने उहाँको मान्छेले गर्ने होइन, न्युट्रल मान्छेलाई गर्ने आँट गर्नुहोस् उहाँले।
पहिला गरे जस्तै गरेको छानबिनले किन माग उठ्दैन?
त्यो काम लाग्छ, त्यस्तो छानबिन काम लाग्दैन। मै छुरी पीडित छानबिन आएको हेर्नुहोस्, 63 सालको जनआन्दोलनमा रायमाझी आयोग गठन गर्नु उहाँले, जुन आयोगले मलाई केही दोष लागेको छैन तर मलाई पहिले हटाइदिनु भयो, जब यहाँ छँदै छैन। 63 सालको वैशाखतिरको आदेशहरू हेर्नुहोस्, मेरै साइन छ, हामी हतियार नदिएर ड्युटी गराएका छौँ र लिखित आदेश छ पुलिसको काम भिड नियन्त्रण, पुलिसको काम भिड म्यानेज गर्ने हो, जनतासँगलाई आफ्नो उसमा लिने हो, विश्वासमा लिएर काम गर्ने हो, भिड नियन्त्रण गर्ने होइन, भिडलाई म्यानेज गर्ने भनेका छन्। त्यो बेलाको आन्दोलन हेर्नुहोस् अब, जहाँ कि माओवादी फिल्डमा आएको जसले हामीलाई 1700 मान्छे हामीलाई मारेको छ, मेरो लाइफमा 3 चोटि एट्याक भएको छ, त्यस्तो भिडलाई पनि हतियार नदिई ड्युटी गराएको छौँ हामीले। हेर्नु रेकर्ड, त्यो पुलिस हो, त्यो इतिहासमा पुलिस हो। मेरो के भने आलोचना हुँदै होइन यो। तपाईँले के बुझ्नुहोस् भने पुलिसले काम भनेको भिड म्यानेज गर्ने हो है। अब मैले भने त कसले हान्यो त्यो त अनुसन्धान, अब पुलिसको नाममा आक्षेप आयो, यसलाई त अनुसन्धान हुनु पऱ्यो नि त। अब त्यसै पुलिस चाहिँ हो, पुलिसले म गरे होइन भनेर मान्छे मरेको छ, एउटा जनता त मरेको छ, म नागरिक पनि हो नि त, एउटा नागरिक मरेको छ भने त्यहाँ त्यो नागरिक मरेको के भन्नुहोस् त? एउटा पत्रकार जल्या त्यसलाई के भन्नुहुन्छ? हो त्यो कसले गर्यो ल्याउनु पऱ्यो, जो हो ल्याउनु सक्नु पऱ्यो नि त। आगजनी गर्ने मान्छे यो भनेर औँल्याउनु पऱ्यो, त्यो मान्छे ल्याउनु पऱ्यो अघिल्लोपट्टि। म त पुलिसको मान्छे हुने, मैले त पुलिसलाई फेभर गर्नु नि, तर सही कुरा त आउनु पऱ्यो नि त।
अनि यसको अन्तिममा सिकाइ के हुन सक्छ?
सिकाइ पनि यस किसिमको गतिविधि फेरि हुनु भएन। यस्तो किसिमको यो त नेग्लिजेन्स देखियो नि। सुरक्षा दिन्छु भनेर जाने, लिएर जाने जुलुसलाई 3000 जुलुसलाई कन्ट्रोल गर्नु छ, त्यसले भिडमा बममा परिणत हुने, आगजनी हुने, मान्छे मर्ने, गोली फायर हुने भएपछि त हो कि लाखौँ लाख जुलुस थियो भने लाखौँ जुलुस थियो, कन्ट्रोल गर्नु त्यो पनि होइन रहेछ। सरकारले भने 3000 मान्छे हुन्, 1700 पुलिस खटिने, 3000 मान्छेलाई पनि झापझुप पार्न नसक्ने भनेर ठाउँ ठाउँबाट फायर गर्नुपर्ने भएपछि के हुन्छ त्यो त? हो कि त्यो ग्रुपसँग हतियार थियो कि? हेरौँ न, मलाई कसलाई आक्षेप लागेन, तर यो राम्रो घटना होइन, यस्तो चिज भोलि नहोस् भनेर सतर्क रहेदिया हो। र म अहिले पनि तपाईँको माध्यममा के भन्छु भने पुलिस भने न्युट्रल हुनुपर्छ। पुलिसका साथीहरूलाई मेरो आग्रह, 1700 पुलिसले ज्यान दिएको छ देशको लागि। त इतिहास, संसारको इतिहास हेर्नुहोस् त, कहाँ छ 1700 पुलिसले आफ्नो ज्यान साथ गरे के को लागि? पुलिसको आफ्नो स्वार्थ त छैन नि, के को लागि? देशको संविधान तोला बचाउनु, जुन नागरिकको जीवन बचाउन होइन, अरू उसको के इन्ट्रेस्ट थियो र? तैपनि पुलिस विधानमा लड्या पुलिस हो क्या ड्युटीमा, त्यस्तो संस्था हो यो। यसको मोराललाई बचाइनुपर्छ हुनेवाला पुलिसहरूले पनि।